सरकारले साझा सङ्कल्प तथा नीतिगत प्रतिबद्धता उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा मन्त्रिपरिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले वर्तमान सरकारको साझा सङ्कल्प तथा नीतिगत प्रतिबद्धता समृद्ध सबै मन्त्रालयले उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। बैठकले सामान्य प्रतिक्रियाबाट पछौटे हुन नसकेका बेरुजी पछ्यौटा गर्न प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समिति सदस्य अच्युत प्रसाद मैनालीको अध्यक्षतामा बेरुजी पछ्यौटा समिति गठन गर्ने र समितिको कार्यक्षेत्र तोक्ने निर्णय गरेको छ। त्यस्तै काठमाडौँ उपत्यकाको खानेपानी आपूर्ति सुधार आयोजनाका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने करिब 22 अर्ब 89 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता तथा करिब 2 अर्ब 1 करोड रुपैयाँ बराबरको अनुदान सहायता एवं जापान फन्डबाट प्राप्त हुने करिब 40 करोड 49 लाख रुपैयाँ बराबरको अनुदान सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य दस्तावेजलाई अन्तिम रूप दिन सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको प्रवक्ता गुरुङले बताउनुभयो। बैठकले प्रत्येक वर्षको वैशाख 7 गते राष्ट्रिय याक दिवस मनाउने निर्णय गरेको छ भने बाली तथा पशुधन बिमाको प्रिमियममा अनुदान उपलब्ध गराउने निर्देशिका 2070 खारेज गर्ने निर्णय भएको उहाँले बताउनुभयो।
मिति 2081 कार्तिक 5 देखि 10 सम्म संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा आयोजना हुने विश्व ब्याङ्क समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री नेतृत्वको प्रतिनिधिमण्डललाई त्यस सभामा बैठकमा भाग लिन स्वीकृति दिने। त्यसै 3 नम्बरको हाम्रो फैसला निर्णय छ, काठमाडौँ उपत्यका खानेपानी आपूर्ति सुधार आयोजना दोस्रोको लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने 170 मिलियन अमेरिकी डलर करिब 22 अर्ब 89 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता तथा 15 मिलियन अमेरिकी डलर करिब 2 अर्ब 1 करोड रुपियाँ बराबरको अनुदान सहायता एवं Japan Fund for Prosperous and Resilient Asia and the प्यासिफिकबाट प्राप्त हुने 3 मिलियन अमेरिकी डलर करिब 40 करोड 39 लाख रुपियाँ बराबरको अनुदान सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने। त्यस्तै चौथो निर्णय छ, प्रत्येक वर्षको वैशाख 7 गतेलाई राष्ट्रिय याक दिवसको रूपमा मनाउने। यो राष्ट्रिय याकको चाहिँ विकासको लागि सुरु भएको धेरै वर्ष भइसकेको छ, 50 वर्ष भइसकेको भन्छ। त्यस कारणले गर्दाखेरि त्यसको अवसरमा चाहिँ अब यो वैशाख 7 गतेलाई राष्ट्रिय याक दिवसको रूपमा विकास गर्ने निर्णय भएको छ। त्यस्तै बाली तथा पशुधन बिमाको प्रिमियममा अनुदान उपलब्ध गराउने निर्देशिका 2070 खारेज गर्ने, त्यो आवश्यकता नभएको हुनाले। त्यस्तै नेपाल र गणतन्त्र इन्डोनेसिया बीच हुने द्विपक्षीय परामर्श संयन्त्र स्थापना सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने र उल्लेखित समझदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने। अहिले संयुक्त राष्ट्रसङ्घको 79औं महासभाको बैठक भइरहेछ। त्यस सन्दर्भमा चाहिँ हाम्रो परराष्ट्र मन्त्री पनि त्यहाँ जाने, इन्डोनेसिया गणतन्त्र इन्डोनेसियाको परराष्ट्र मन्त्री पनि त्यहाँ आउने, यो प्रोटोकलमा त्यही बेला चाहिँ हस्ताक्षर, यो समझदारी पत्रमा त्यही बेला हस्ताक्षर गर्ने भनेको छ। त्यस्तै नेपाल र गणतन्त्र इन्डोनेसिया बीच त्यसै काममा त्यही समारोह मार्फत कूटनैतिक तथा विशेष राजधानी बागलाई भिसा छुट दिने सम्बन्धी सम्झौता स्वीकृत गर्ने र उल्लेखित सम्झौतामा समकक्षी मिलाई हस्ताक्षर गर्न, समकक्षी भनेको इन्डोनेसियाको परराष्ट्र मन्त्री भनेको हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै प्रकारले समस्याग्रस्त सहकारी संस्था वा सङ्घको व्यवस्थापन समितिको रिक्त पदमा श्री ध्रुव आचार्य दोलखा, श्री ललिता कुमारी महर्जन बर्दिया र श्री महेश प्रसाद काफ्ले पाल्पालाई मनोनयन गर्ने। राष्ट्रिय सहकारी विकास बोर्डको कार्यकारी समितिमा बागमती प्रदेशबाट तेजेन्द्र बहादुर खड्का चितवन, गण्डकी प्रदेशबाट पृथ्वीराज अधिकारी तनहुँ, लुम्बिनी प्रदेशबाट गुणनिधि भूषाल, कोशी प्रदेशबाट एकराज निरौला र कर्णाली प्रदेशबाट भूपेन्द्र बहादुर सिंहलाई मनोनयन गर्ने निर्णय।
बैठकले समस्याग्रस्त सहकारी संस्था वा संघको व्यवस्थापन समितिको रिक्त पदमा ध्रुव आचार्य, ललिता कुमारी महर्जन, महेश प्रसाद काफ्लेलाई मनोनयन गरेको छ। त्यस्तै पूर्व सचिव शारदा प्रसाद संयोजकत्वमा गठित त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन समिति म्याद 2 महिना थप गर्ने, संयोजकका महेन्द्र कुमार थापा रहने गरी तोक्ने निर्णय समेत बैठकले गरेको छ।